पोलिसी डायलगको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
छिटो भनेकै वर्ल्ड लिङ्क।
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
www.nepalwatch.com।
नमस्कार, पोलिसी डायलगमा यहाँलाई स्वागत छ। म घनश्याम ओझा। नीति अनुसन्धान प्रतिष्ठानको सहकार्यमा नेपाल वाच मल्टिमिडियाले सञ्चालन गरिरहेको यो कार्यक्रम समुन्नतिका लागि नीति निर्माणको सञ्चार पैरवी अभियान हो। यो अभियान अन्तर्गत आज हामी नेपालको औद्योगिक पूर्वाधार र यसको प्रभावकारिताको बारेमा बहस गर्न गइरहेका छौँ र आजको छलफलको लागि हामीसँग हुनुहुन्छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उद्योग सचिव मुकुन्द निरौला, त्यस्तै औद्योगिक विकास तथा व्यवस्थापन लिमिटेडका अध्यक्ष बाबुराम पन्त र नीति अनुसन्धान प्रतिष्ठानका वरिष्ठ अनुसन्धानकर्ता डाक्टर हरि शर्मा न्यौपाने। यहाँहरूलाई आजको कार्यक्रमको लागि स्वागत छ।
धन्यवाद।
अब म आजको कार्यक्रम हाम्रो सचिवज्यूबाट सुरु गर्न चाहन्छु। औद्योगिक क्षेत्र र विशेष आर्थिक क्षेत्रको विषयमा कुरा गर्दाखेरि अहिले भारतमा 230वटा विशेष आर्थिक क्षेत्र चाहिँ सञ्चालनमा छन्। बङ्गलादेशको कुरा गर्ने हो भने 80वटा चाहिँ विशेष आर्थिक क्षेत्र चाहिँ सञ्चालनमा छन्। त्यो विशेष आर्थिक क्षेत्रले रोजगारी प्रदान गर्ने कुरामा हेर्ने हो भने भारतमा मात्रै करिब करिब 22 लाखले विशेष आर्थिक क्षेत्रमा रोजगारी प्रदान गरेका रहेछ विशेष आर्थिक क्षेत्रले भारतमा मात्रै। बङ्गलादेशमा पनि करिब करिब 17-18 लाखले रोजगारी पाएका छन्। हामीले पनि सुरु गरेको त झन्डै झन्डै भारतले सुरु गर्दा सँगसँगै यो भनेको आजभन्दा झन्डै झन्डै 20 वर्ष अगाडिदेखि हामीले सुरु गरेका छौँ। तर हामीले सोचे जस्तो प्रगति न विशेष आर्थिक क्षेत्रमा चाहिँ गर्न सक्यौँ, न चाहिँ हजुरको औद्योगिक क्षेत्रमा गर्न सक्यौँ। यो किन यस्तो भएको होला र यो सन्दर्भ चाहिँ मैले विशेष गरी कहाँ जोड्न खोजेँ भन्दाखेरि यो हामीले लगानी सम्मेलन गर्न खोजिरहेछौँ। ल लगानी सम्मेलन गर्न खोजिरहँदाखेरि हाम्रो विशेष आर्थिक क्षेत्र र औद्योगिक क्षेत्र को प्रस्तुतिकरण हामीले कसरी गर्छौँ होला, यसलाई कसरी हेर्नु भएको छ सचिवले?
विशेष आर्थिक क्षेत्र र औद्योगिक क्षेत्र विकास लिमिटेड भनेर यसलाई सेज र आइडिएम सर्टकटमा भन्दाखेरि यो नेपालमा स्थापना भएको र स्थापनाको क्रममा हामी कहाँ अहिले भैरवा र सिमरामा अब रोजगारीको हिसाबमा 4300ले रोजगारी पाएको अवस्था छ। अहिले पाँचखालमा पनि सेजको निर्माण भएपछि यो रोजगारीको सङ्ख्या थप बढ्न जान्छ र यसै गरी हामीले अन्य ठाउँमा पनि यो स्थापना गर्ने भनेर भनेको ठाउँमा र स्थापना भइसकेका ठाउँमा उद्योगहरू विस्तार गर्ने योजना छ। प्लटहरू बुकिङ पनि भइसकेको छ, उद्योग स्थापना हुने क्रममा छन्। त्यो हुँदा भएपछि हाम्रो पनि रोजगारी क्रमिक रूपमा विस्तार गर्न सक्छौँ। र अर्को कुरो लगानी सम्मेलनको कुरो यहाँले जुन उठाउनुभयो, लगानी सम्मेलनमा पनि यो औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड र विशेष आर्थिक क्षेत्रमा का केही परियोजनालाई सोकेसमा राख्ने गरी छनौट भएको छ। लगभग हामी कहाँ लगानी बोर्डबाट यो सबै कामहरू हामीले त्यहाँ चाहिँ एउटा प्राविधिक कमिटी मेरै संयोजकत्वमा गठन भएको थियो। हामीले त्यसमा छाँटकाँट गर्दाखेरि 126वटा र अरू पनि आउने क्रममा विभिन्न देशबाट होइन ग्रिन हाइड्रोजन सम्बन्धमा स्पेनबाट यस्ता यस्ता विभिन्न प्रोजेक्टको सम्भावना त्यहाँ देखिएको छ। त्यसलाई हामी सम्भावनाका क्षेत्र भनेर राख्छौँ र आइसकेकालाई हामीले चाहिँ हाइड्रो पावरदेखि लिएर सारा धेरैवटा योजनाहरू हामी कहाँ भएको सेज र यो औद्योगिक क्षेत्रभित्रै स्थापित हुने किसिमले पनि आएको हुँदाखेरि
हाम्रोमा सेज र यो इन्डस्ट्रियल पार्कको कुरा गर्ने हो भने भवन चाहिँ बन्ने तर उद्योगहरू चाहिँ नआउने देखिएको छ। सिमराकै कुरा गर्ने हो भने कहाँनिर त्रुटि कहाँनिर हो, यो त नीतिगत समस्या अथवा हामीले कुनै अध्ययन बिना नै भवनहरू बनाउनतिर लाग्यौँ जस्तो देखिन्छ।
होइन, सिमराको अब भवन जुन यहाँले भन्नुभयो, मैले पनि स्थलगत अवलोकन गरेँ र हामीले अब एउटा डिसिजन के गर्नु छ भने कसैले त्यसरी बुक गरेर एउटा सर्टेन टाइम चाहिँ दिएर यति अवधिभित्र चाहिँ स्थापना नगरेमा त्यो रद्द गर्नेसम्मको प्रावधान पनि राख्ने हामी तर्फ तयारी गरिरहेका छौँ।
म अब डाक्टर हरि शर्मा न्यौपानेतर्फ जान चाहन्छु। यहाँहरूले चाहिँ यो सेजका समस्या, यसका चाहिँ अपर्च्युनिटीहरू, यसका बारेमा चाहिँ विस्तृत अध्ययन पनि गरिसक्नु भएको छ। यहाँले नीति अनुसन्धान प्रतिष्ठानले अध्ययन गरेको छ यहाँकै नेतृत्वमा। यहाँको अध्ययनले हाम्रोमा यो विशेष आर्थिक क्षेत्रको विकास नहुनुको कारण के के चाहिँ पत्ता लगायो त, तथ्यहरू के के चाहिँ यहाँहरूले भेट्नुभयो?
अब हामीले यो विशेष औद्योगिक क्षेत्रको सन्दर्भमा हेर्दाखेरि सन् 2000 पछि करिब करिब अहिले 20-22 वर्ष भयो हामीले सुरुवात गरेको। पहिलो कुरो भैरवाको सेज निर्माणमै हाम्रो ढिलाइ भयो। अब त्यसमा विविध कारणहरू छन् होइन। पहिलो एउटा कुरा निर्माण भइसकेपछि बिचमा के भने ऊर्जा सङ्कट पनि हामीले धेरै नै बेहोर्यौँ। त्यो ऊर्जा सङ्कटको कारणले पनि भैरवामा हजुरको त्यहाँ करिब कति भने 68वटा प्लट हुन्, त्योमध्येमा 67वटा प्लट चाहिँ 66-67% चाहिँ उद्योगहरूको लागि, बाँकी एक दुईवटा प्लटहरू चाहिँ विशेष गरी चाहिँ कार्यालय भवनको लागि भनेर छुट्याइएको छ। अब त्यसमा हेऱ्यौँ भने पहिला चाहिँ हामीले त्यहाँ उसले उद्योगीहरूले पनि के गर्नुभएको थियो भने बुकिङ गर्नुभएको थियो। त्यहाँ मध्येबाट कति गत वर्ष चाहिँ केही उद्योगीहरूले अब हामी निर्माण गर्दैनौँ भनेर बाहिर पनि जानुभयो होइन। अब यहाँनिर हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि हामीले औद्योगिक क्षेत्र र विशेष आर्थिक क्षेत्रलाई भिन्न दृष्टिकोणबाट हेर्नुपर्ने हुन्छ। हामीले एउटै ढङ्गबाट हेरेका छौँ। अहिले व्यवसायीहरूले त्यहाँ आइसकेपछि र बाहिर हुँदाखेरि सेजभित्र उद्योग सञ्चालन गर्दा र सेज बाहिर उद्योग सञ्चालन गर्दामा फरक के छ भनेर हेर्छन्। आखिरी लगानी गर्ने त व्यवसायीले हो त्यो। अनि त्यस भइसकेपछि दोस्रो कुरो भैरवा सेजमा के देखियो भन्नुलाई भन्दाखेरि गुणस्तरीय विद्युतको आपूर्तिमा बिचमा समस्या देखियो, अहिले पनि सुरक्षाको समस्या छ। त्यस्तै प्रकारले के छ भने हामीले चाहिँ अब हाम्रो चाहिँ विशेष आर्थिक क्षेत्र ऐनले नै हामीले के भन्छ एकद्वार इकाइ गठन गर्ने र त्यसबाट सबै सेवाहरू दिने भनेका छौँ। त्यो पनि अहिलेसम्म फङ्सनल भएको छैन। त्यस्तै प्रकारले के भयो भन्नु भन्दाखेरि भित्र बसेको क्षेत्रलाई सामान्यतः बाहिरतिर हेऱ्यौँ भने भारतमा त्यस्तै प्रकारले भियतनाममा, म्यानमारमा, अन्य देशहरूमा हामीले भने उनीहरूलाई एक प्रकारको ड्युटी फ्री क्षेत्र भनेर पनि भन्छन् कि उनीहरूले ट्याक्स फ्री एरिया, र उनीहरूलाई फोकसै केमा गरिएको हुन्छ भन्दाखेरि निर्यातमा गरिएको छ। तर अब हामीले विशेष आर्थिक क्षेत्रलाई कसरी लैजाने भन्दाखेरि बाहिरको ठ्याक्कै नकल गर्ने भन्ने कुरा आउँदैन। हाम्रो वस्तुस्थिति त्यसले पनि प्रभाव पार्छ। उद्देश्यमूलक ढङ्गबाटै हामीले के गर्नुपर्छ हेर्नुपर्ने हुन्छ। व्यवसायीहरूको गुनासो के छ भने हामीले भन्सार सम्बन्धी सेवाहरू, कर सम्बन्धी सेवाहरू, त्यसबाट आउने सबै सेवाहरू एकद्वार नीतिबाट दिने चाहिँ एउटा भएन। दोस्रो भैरवा सेजमा चाहिँ के हो भन्दाखेरि जग्गा भाडा धेरै भयो भन्ने कुरा उहाँले उठाएको छ। तेस्रो कुरो अहिले हजुरले भनेको हजुर
हामी त्यसमा आउँछौँ। सरकारले भाडा लिने हो कि होइन भन्नेमा फेरि हामी आउँछौँ, त्यसमा बहस गर्छौँ। 2072मै नेपालले 7वटा क्षेत्रमा चाहिँ औद्योगिक क्षेत्र चाहिँ निर्माण गर्ने भनेर भन्यो। त्यसपछि 74मा आएर चाहिँ यो शक्तिखोर औद्योगिक पार्कसहित 8वटा चाहिँ ठुला औद्योगिक पार्कहरू बनाउने भनेर निर्णय गर्यो। अब अहिले 2080 मा आइपुग्दा अब यो करिबन 8-9 वर्षलाई हेर्दाखेरि परिणाम त हाम्रो शून्य देखिन्छ। सरकारले उद्योग खोल्ने र चलाउने भन्दा पनि उद्योग खोल्ने र चलाउने त निजी क्षेत्रले हो नि त। हामीले किन निजी क्षेत्रसँग मिलेर गर्न सकेन? यो छलफल किन हुन सकेन?
पक्कै पनि हो। औद्योगिक क्षेत्रको इतिहासलाई हेर्ने हो भने 2016 सालबाट बालाजुबाट चाहिँ औद्योगिक क्षेत्र स्थापनाको सुरुवात भयो र 44 सालसम्म आइपुग्दाखेरि 11वटा औद्योगिक क्षेत्रहरू बने। पछि धनकुटाको औद्योगिक क्षेत्रलाई घरेलु उद्योग प्रतिष्ठान भन्नेलाई हस्तान्तरण गरियो। अहिले 10वटा औद्योगिक क्षेत्रहरू सञ्चालनमा छन्। त्यसपछि औद्योगिक क्षेत्रले आफ्नो गति लिन सकेन। गति लिन नसक्नुको पछाडि यो कम्पनी मोडलमा अगाडि बढेको कारणले गर्दाखेरि कम्पनीको उसको आफ्नो आय स्रोत नभएको, आफै सस्टेन गर्नुपर्ने र त्यहाँको चाहिँ प्रबन्धनात्मक भाडाबाट उसले केही गर्न सक्ने अवस्था थिएन। पछि 72 सालमा आइसकेपछि 7वटै प्रदेशहरूमा औद्योगिक क्षेत्रहरू बनाउने भन्ने किसिमको घोषणा भयो र त्यो बेलामा सुदूरपश्चिमबाट कुरा गर्दाखेरि दैजी छेला औद्योगिक क्षेत्र, त्यसपछि बाँकेमा नौबस्ता औद्योगिक क्षेत्र, लम्की औद्योगिक क्षेत्र, दाङमा चाहिँ लक्ष्मीपुर औद्योगिक क्षेत्र, बुटोलमा मोतीपुर औद्योगिक क्षेत्र, त्यसपछि मकवानपुरमा आइसकेपछि मयुरधाम औद्योगिक क्षेत्र भयो, शक्तिखोर औद्योगिक क्षेत्र र दमक औद्योगिक क्षेत्र भनेर घोषणा गरियो। घोषणा गर्दाखेरि गरिसकेपछि हामीसँग भएका जुन कानुनी प्रावधानहरू छन् त्यसमा के छ भने एउटा वन सम्बन्धी कानुनहरू छन्, त्यसलाई हामीले व्यवस्थापन गर्दै जानुपर्ने, त्यसले टाइम समय लिएको अवस्था छ। त्यसै सँगसँगै बस्तीहरू छन्, बस्तीहरू भएको ठाउँहरूलाई चाहिँ बस्ती व्यवस्थापनका समस्याहरू छन् र अर्को हाम्रो बजेट छ। तिनवटा हाम्रो औद्योगिक क्षेत्र बनाउने क्रममा यसले मुख्य भूमिका खेलेको अवस्था पाइन्छ। र पछिल्लो चरणमा काम गर्दै जाँदा करिब करिब 76 देखि 80 सम्मको अवधिमा औद्योगिक क्षेत्रको निर्माणसित सम्बन्धित अथवा औद्योगिक क्षेत्रका कामसँग सम्बन्धित अवस्थाले गति लिन पाएको होइन। पक्कै पनि त्यो बिचमा खासै काम हुन सकेन। अहिले हामी करिब करिब नौबस्ता औद्योगिक क्षेत्रको बस्ती व्यवस्थापनसँग सम्बन्धित अथवा बस्तीको विवादसँग सम्बन्धित कामहरू टुङ्गाइसकेको अवस्था छ। अब हामी त्यो ठाउँमा जग्गा समाउने काम यही वर्षभित्र नै गर्न सक्ने गरी हामी चाहिँ उपलब्धि हासिल गरेका छौँ।
औद्योगिक क्षेत्रको विकासमा सरकारले जुन खर्च गरिरहेछ नि, यो खर्च जुन अहिले यहाँले भन्नुभयो हामी सम्याउने काम गर्छौँ, त्यसको विकास गर्ने काम गर्छौँ, यी सबै खर्च त प्राइभेट सेक्टरले गर्थ्यो होला नि त। हामीले प्राइभेट सेक्टरलाई चाहिँ कुनै एउटा मोडेल जस्तो अहिले सार्वजनिक निजी साझेदारीको मोडेल पनि हामीले छलफल अहिले सुन्न आएछ, नीतिगत रूपमा पनि आइसकेको छ। पनि यसमा हामीले किन सोचेनौँ? यसबारेमा छलफल भएको छ कि छैन?
हामी यसबारेमा छलफल गरेका छौँ। जति पनि औद्योगिक क्षेत्रहरूमा हामी गयौँ, सरकारवालाहरूसँग हामी छलफल गरेका छौँ। पब्लिक प्राइभेट पार्टनरसिपको मोडलबाट प्रस्तावहरू ल्याउनुहोस् भन्ने कुरा पनि हामीले गरेका छौँ। यसै क्रममा मयूरधाम औद्योगिक क्षेत्रको सवालमा हाम्रो निफ्राले लिडरसिप गरेर पब्लिक प्राइभेट पार्टनरसिपको मोडलबाट औद्योगिक क्षेत्र बनाउने भनेर प्रस्ताव पेस गरेको छ। तर त्यहाँ हाम्रो अहिले राष्ट्रिय निकुञ्जलबाट विवाद टुङ्गो लाग्न नसकेको कारणले हामीले चाहिँ सम्झौता गर्न सक्ने अवस्थामा पुगेका छैनौँ। अब अहिले भएको कामहरूमा दैजी छेला औद्योगिक क्षेत्रमा हाम्रो चाहिँ रुखको नम्बरिङको काम सकिसकेको छ। अब रुख कटान र वन क्षेत्र प्रयोग गर्नको लागि आवश्यक पर्ने बजेटहरू आइदर नेपाल सरकारले चाहिँ मिना गरेर अगाडि बढ्नुपर्ने हुन्छ, अन्यथा हामीलाई पैसा दिनुपर्ने अवस्था आउँछ। अहिले फेरि वन क्षेत्र प्रयोग गर्दा प्रति हेक्टर 40-42 लाख रुपियाँ चाहिँ राखेको कारणले कतिपय ठाउँहरूमा नेपाल सरकारको चाहिँ जमिन हुँदाहुँदै पनि यदि त्यो भुक्तानी गर्नु पर्यो भने बाहिर जग्गा किनेर औद्योगिक क्षेत्र स्थापना गर्नभन्दा महँगो परिरहेको अवस्था छ। यी कुराहरू बजेट व्यवस्थापनका कुराहरू हामीलाई अलिकति जटिल बनेको छ। अन्य कुराहरूमा वनसँग पनि हाम्रो कामहरू भइरहेका छन्। शक्तिखोर औद्योगिक क्षेत्रमा प्रदेश वनसँग केही विषयहरू बाँकी छन्। अन्यथा यी तिनवटा औद्योगिक क्षेत्रमा हाम्रो वनको समस्याहरूले गर्दा, वन ऐनको समस्याले गर्दा अगाडि बढ्न सकेका छैन। तर हामी दमक औद्योगिक क्षेत्रको बारेमा पनि काम अगाडि बढाउँदै गइरहेका छौँ। मोतीपुर औद्योगिक क्षेत्रमा अब हामी सार्वजनिक सुनवाईको काम यसै वर्षभित्र सक्छौँ, त्यसपछि हामी काम अगाडि बढाउन सक्छौँ। यो अवस्था भइसकेपछि मात्रै हामीले पब्लिक प्राइभेट पार्टनरसिपमा जाँदाखेरि सरकारवालाहरूसँग क्लिन ल्यान्ड नभइकन उहाँहरूलाई समावेश गराउन सक्दैनौँ। त्यो अवस्था आइसकेपछि ल्यान्डमा हामीले म्यानेजमेन्ट गर्ने कुराहरूमा यदि इच्छुक आयो भने हामी जान सक्छौँ, हामीलाई त्यो कानुनले दिन्छ। भएन भने पनि अब ल्यान्ड समाइसकेपछि प्लटिङ हामीलाई गर्नलाई त्यति ठुलो खर्चको अवस्था पर्दैन, उद्योगलाई हामी दिन सक्छौँ।
अब एकछिन चाहिँ यो उद्योग सञ्चालन गर्न चाहने उद्यमी विदुषी राणाले पोलिसी डायलगमा केही कुराहरू राख्नु भएको थियो, त्यस सम्बन्धमा यो उहाँले राखेका कुराहरू सुनौँ अनि त्यसपछि हामी फेरि बहसलाई निरन्तरता दिन्छौँ।
अब बनाउनु त बनाउनु भएको छ होइन, एससिजेडहरू बनाउनु भएको छ भैरवामा, तर उहाँहरूको त्यो धेरै प्रब्लमहरू छ कि हामीले जान खोज्दा पनि धेरै प्रब्लमहरू छ त्यहाँ। त्यसले गर्दाखेरि
जस्तै अहिले यो स्पेसल इकोनोमिक जोन औद्योगिक क्षेत्र भन्दा त छ नि, त्यसमा त्यति कार्यान्वयन भएन त्यो चाहिँ।
कार्यान्वयन भएन, किनभने अब हामी त्यस्तो एक्सपोर्ट गर्छौँ, हामी चाहिँ लार्जेस्ट हो अहिले इन्डिया एक्सपोर्ट गरिरहेको, तर हामीलाई चाहिँ त्यहाँ कस्तो कस्तो कुराले रोकिया छ भने अब हाम्रो त्यत्रो ठुल्ठुलो मसिन्सहरू छ पहिलादेखिको, अब त्यो मसिन्सहरू चाहिँ लान नपाउने रे, एक्सपोर्ट गरे तापनि तपाईँले नयाँ मसिन किन्नुपर्छ भन्नुभयो होइन।
ए पुरानो मेसिन लान नपाउने, अब यो त अव्यावहारिक भयो।
हजुर, एउटा सानो एक्जाम्पल होइन। अब भनेपछि हामीले पुरानो मसिन चाहिँ के काटेर फाल्ने त होइन, बागमतीमा फाल्ने कुरा त भएन, नयाँ मसिन किन्नलाई करोडौँ रुपियाँ त फेरि नयाँ लोन लिने त कुरा भएन। त्यस्तो सानो सानो कुराहरूले गर्दाखेरि स्पेसल इकोनोमिक जोनहरू पनि के गर्ने त भनेर हामीले आफै भैरवामा आफै फेरि ब्याङ्कको कर्जा त्यस्तो चर्को कर्जा लिएर हामीले चाहिँ जग्गा किनेर त्यही हामीले फ्याक्ट्री बनाइरहेछौँ अहिले।
भन्नाले स्पेसल इकोनोमिक जोनमा नगएर बाहिर बस्दा बढी फाइदा भयो,
हजुर, सजिलो भयो भन्नुहोस् न होइन, त्यस्तो त्यस्तो अवस्थाहरू छ।
सजिलो भयो।
विदुषी राणा चाहिँ उद्योग गोल्ड स्टार सञ्चालन गर्नुहुन्छ। उहाँको कुरा सुनिसकेपछि म सचिवसँग आएँ। उद्योगले जान चाहिँ जाने तर आफ्नो मेसिनहरू चाहिँ लानै नपाउने भनेपछि उसले नयाँ मेसिन सबै ल्याउनलाई त किन उसले त्यत्रो खर्च किन गर्छ होला?
यो मेसिन नयाँ ल्याउनुपर्छ भन्ने छैन, उद्योग सारेर लान पनि सक्छन् होइन।
उहाँको अर्कै कन्टेक्स्टको क्वेसनको एन्सर हो कि त्यो आफ्नो उद्योगलाई त्यहाँ सार्ने भन्ने विषय थियो या उहाँले अन्यत्र कतैबाट अर्को उद्योग त्यहाँ लाने विषय गर्नुभयो?
भनेपछि चलिरहेको उद्योग त्यहाँ जानलाई भएका मेसिनहरू लानलाई कुनै समस्या छैन सेजमा।
विदेशबाट नेपाल पैसा पठाउने सरल र सुलभ माध्यम ग्लोबल रेमिट, छिटो, छरितो र भरपर्दो।
जोड्दै मनको तार, जोड्दै मनको तार, जोड्दै मनको तार। जोडिएको छ मन मानसँग, हौसला छ यति यति तरङ्ग, बढ्दैछौ अघि अघि लाग्दै लामो यात्रा।
27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि, सुविधा, सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क।
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
डाक्टर हरि शर्मासँग म जान चाहेँ। यो इमर्जिङ इकोनोमी भन्छौँ नि, जस्तो भियतनामको कुरा गर्छौँ, बङ्गलादेशकै कुरा गर्छौँ, भारतको कुरा गर्छौँ, उनीहरूले चाहिँ यो औद्योगिक क्षेत्र र सेजबाट मनग्गे आम्दानी कमाइरहेछन्, रोजगारी सिर्जना भएको छ, त्यसको चाहिँ इकोनोमिक मल्टिप्लायर इफेक्ट भनेर भन्छ अङ्ग्रेजीमा, त्यसको चाहिँ आर्थिक रूपमा चाहिँ पर्ने अन्य प्रभावहरू कति छन् होइन। भने हामीले आफ्नो प्राथमिकताको क्षेत्र पनि पहिचान गर्न नसकेको हो कि, किनकि बङ्गलादेशले चाहिँ गार्मेन्टलाई चाहिँ प्राथमिकता क्षेत्र देख्यो, त्यस्तै हजुरको भियतनामले पनि गार्मेन्ट लगायत यो फुटवेयरहरूको चाहिँ प्राथमिकता क्षेत्र देख्यो। त्यसमा पनि हामी चुकेर हो कि, यहाँले कसरी हेर्नु भएको छ, हाम्रो अध्ययनले के भन्छ?
मुख्य गरी विशेष आर्थिक क्षेत्र र औद्योगिक क्षेत्र चाहिँ दुईटा छुट्टा छुट्टै अवधारणा हुन्। त्यसो हुँदाखेरि म यता औद्योगिक क्षेत्रतिर नगइकन म सेजको कुरा गर्छु। सेजमा चाहिँ हाम्रो एउटा के भने संसारभरि नै सेजमा र बाहिरको सेज बाहिरको उद्योगहरूमा चाहिँ फरक व्यवहार गरिन्छ कि यसलाई हामी चाहिँ डिफ्रेन्सियल ट्रिटमेन्ट पनि भन्छौँ। र धेरै उद्योग साथीहरूको भनाइ के छ भने हामी सेजमा जानु र बाहिर जानुमा हामीले केही नै फरक भेटेनौँ, त्यो फरक भएन भने हामी सेजमा किन जाने? अनि अर्कोतर्फ फेरि सेजमा गइसकेपछि हामीले अनिवार्य रूपमा चाहिँ तोकिएको चाहिँ परिमाणमा बाहिर पठाउनु पर्ने हुन्छ। सुरुमा 75 थियो, पछि हामीले 60मा झार्यौँ, अघि सचिवज्यूले पनि भन्नुभयो। अहिले चाहिँ हामीले के गरेका छौँ भने यसै वर्ष आर्थिक उसमा चाहिँ बजेटमा चाहिँ 30% झार्ने गरी कानुनी व्यवस्था मिलाउने भनेर भनेका छौँ। सेजलाई हामीले यदि निर्यातमूलक उद्योगहरूलाई नै टार्गेट गर्ने हो भने हामीले उद्देश्य पनि त्यही अनुसार त्यसलाई हामीले बिस्तारै के गर्नु पर्यो भने ड्युटी फ्री क्षेत्रको रूपबाट विकास गर्दै लैजानुपर्छ। भन्दाखेरि सेजभन्दा बाहिरको उद्योग र त्यहाँ बस्ने उद्योगहरूको बिचमा फरक व्यवहार गरिनु पर्यो। त्यो फरक व्यवहार के केमा भन्दाखेरि अब हामीले सहजीकरणमा, एकल सेवा केन्द्रमा, त्यसपछि हाम्रो चाहिँ कर सम्बन्धी प्रयोजनमा, भन्सार सम्बन्धी सेवाहरूमा, त्यसमा हामीले के भने फरक व्यवहार गरेर उहाँहरूलाई सजिलो लैजानु पर्यो। अब हजुरहरूले हेर्नुभयो भने भैरवा सेजको कुरा गर्नुभयो भने भैरवा सेज भन्सारबाट हार्डली 2 किलोमिटरभित्रै छ, त्यहाँ टाढा पनि छैन, अझ नजिक छ। अब त्यहाँ पनि हामीले के दिन सकेका छैनौँ भने एकल सेवा केन्द्र अन्तर्बाट भन्सार सम्बन्धी सेवाहरू सहजीकरण गरेर डाइरेक्ट पठाउन सकेका छैनौँ। त्यसको साथसाथै फेरि हामीले हेऱ्यौँ भने सेज सफल हुनुको लागि चाहिने कुरा महत्त्वपूर्ण पक्ष के हो भने हजुरको चाहिँ लिङ्क रोड हो क्या। त्यो लिङ्क रोड चाहिँ के हो भने अन्तर्राष्ट्रिय, अब भैरवा र सिमरा त अन्तर्राष्ट्रिय सिमानामा छ, कतिपय हामीले अहिले प्रस्ताव गरेका चाहिँ त्यो लोकेसनल एडभान्टेजमा छैनन्। अब सिमराको भर्खर ए ब्लक मात्रै तयार भएको छ, सबै तयार भएको छैन। हाम्रो धेरै साथीहरूको बुझाइ के छ भने सबै तयार भएको नचलेको भन्ने छ, त्यस्तो चाहिँ होइन। सिमरामा 5वटा ब्लक मध्येमा एउटा ब्लक मात्रै तयार भएको हो, भैरवामा तयार भएको छ। भैरवामा अझै पनि के भने ड्रेनेजको समस्या छ, सुरक्षाको समस्या छ, त्यसपछि सेवा केन्द्रको समस्या छ, अनि हाई स्पिड इन्टरनेट समस्या, साना साना कुरा जस्तै अघि विदुषीजीले भन्नुभयो नि, होइन होइन उद्योगको लागि असाध्यै ठुला हुन्, होइन उद्योगको लागि, हजुर उद्योगको लागि असाध्यै महत्त्वपूर्ण हुन्, देख्दाखेरि साना देखिन्छन्।
तर ती त साना होइन नि, ती ठुलै हुन् उद्योगीको लागि त। सुरक्षा नहुने, 24 आवर बिजुली नहुने, पानी नहुने।
त्यस कारण हामीले यो पक्षमा चाहिँ सुधार गर्न सकियो भने त्यहाँ जान्छन्। अहिले पनि हामीले हेऱ्यौँ भने व्यापार एकीकृत रणनीतिमा तोकिएका वस्तुहरू र हामीले भैरवाको सेजमा उत्पादन भएका वस्तुहरू हेऱ्यौँ भने तालमेल छैन। त्यहाँ विशेष गरी के भने मिनरल्सहरू छन्, चुनढुङ्गाहरूबाट बनेका वस्तुहरू त्यहाँ निर्यात भएको छ, नभएको होइन, केही मात्रामा निर्यात पनि भएको छ। हामीले हजुरहरूले हेर्नु भने यो रिपोर्टमा हामीले स्पष्ट सबै कुरा दिएका छौँ है, हेर्नु भने पाउनुहुन्छ।
तर विशेष आर्थिक क्षेत्रको उद्देश्य त त्यो होइन नि।
अब हामीले के भने हाम्रो नेपाल एकीकृत व्यापार रणनीति र सेजमा त्यो रणनीति त हामीले चाहिँ अन्तर्राष्ट्रिय व्यापारलाई प्रवर्धन गर्न बनाएको रणनीति र त्यसको बिचमा हामीले तालमेल हुनुपर्छ। त्यसको साथसाथै हामीले मुख्य हजुर
यसले एउटा के देखायो भन्दाखेरि हाम्रो हरेक निकाय चाहिँ इन्डिपेन्डेन्टली काम गर्दो रहेछ होइन, कुनै निकायले अर्को निकायसँग समन्वय गर्दै नगर्ने, अनि
म हजुर समस्या हो हजुरले भनेको के भने समस्या त्यहाँनिर छ एउटा। अनि अर्को कुरा के भने नीतिको सामञ्जस्यता चाहिन्छ। जस्तै अब उद्योगशीललाई एउटा नीतिले मात्रै काम गर्दैन कि उद्योग नीतिले मात्रै, उद्योगसित सम्बन्धित हजुरको चाहिँ समष्टिगत आर्थिक नीतिहरू, मौद्रिक नीति भयो, भन्सार सम्बन्धी नीतिहरू भयो, सबै भयो,
एक एकीकृत योजना चाहियो, सबै निकाय सबै मन्त्रालय बीच समन्वय हुनु पर्यो।
लोजिस्टिक नीति भयो, यातायात नीति भयो, सबै नीतिले त्यसलाई के गर्छ भने प्रभाव पार्छ। त्यस कारण ती सबैसित सामञ्जस्य भएन भने कहीँ न कहीँ एउटाले रोक्यो भने के हुन्छ भने त्यसको कार्य सम्पादनमा त प्रभाव पार्छ। त्यो चाहिँ महत्त्वपूर्ण पक्ष छ। त्यसलाई हामीले सुधार गर्ने, फेरि नीतिगत व्यवस्था पढ्यौँ भने हामीले यो लामो समयमा हामीले चाहिँ यो 15-20 वर्षको समयमा धेरै सुधार गर्दै ल्याएका छौँ। सरकारले सुधार नगरेको होइन, तर समस्या के भयो भने हामी समन्वयात्मक रूपबाट काम गर्न र त्यसलाई कार्यान्वयन गर्नमा केही त्रुटिहरू चाहिँ छन्।
धन्यवाद डाक्टर साहब। अब हामी फेरि हाम्रो पूर्व सचिव चन्द्र घिमिरेले राखेका कुराहरू सुनौँ अनि त्यसपछि हामी फेरि बहसलाई निरन्तरता दिन्छौँ।
क्रस बोर्डर भ्यालु चेनमा कुन सामान नेपालमा बनाउँदाखेरि त्यो कम्प्लिट वस्तु चाहिँ होइन, तर लखनऊमा भएको उद्योगको लागि या सुरतमा भएको उद्योगको लागि या चाहिँ चटगाउँमा भएको उद्योगको लागि त्यो चाहिँ र मेटेरियल हुनसक्छ।
जस्तै ताइवानमा बन्ने गाडीको लागि जर्मनीमा बल बियरिङ बन्छ, त्यस्तो किसिमको छ।
त्यस्तो वस्तु एक्ज्याक्टली। त्यसरी क्याम्बोडियाले त्यसै गरी लाभ लिएको भियतनामको इन्डस्ट्रियलाइजेसन प्रोसेस इन्डस्ट्रीलाई सघाएर भनेको कम्प्लिमेन्ट गरेर हो। त्यो कम्प्लिमेन्टारिटी खोज्नु पर्यो हामीले र त्यो कम्प्लिमेन्टारिटी अब हामीले अहिले खोजिरहेका गरिरहेका कन्भेन्सनल सेक्टरमा छैन त्यो।
पूर्व सचिव घिमिरेज्यूको कुरा सुनिसकेपछि वास्तवमा यो हामीले इन्टिग्रेसन गर्नलाई यहाँको उद्योग र भारतका कतिपय उद्योगसँग समन्वय गरेर त्यसको भ्यालु चेनको रूपमा हामी काम गर्न सक्दैनौँ र त्यो के छ, त्यसको सम्भावना यहाँले कसरी देख्नु भएको छ?
यो सम्भावना छ। हाम्रो सम्भावनाहरू भनेको वनसँग सम्बन्धित छ, खानेसँग सम्बन्धित छ र कृषि उत्पादनसँग सम्बन्धित छ। जस्तो भारतमा औषधि उद्योगहरू प्रशस्त छन्, तर हामीले यहाँको जडीबुटीलाई एक्सप्लोइट होइन एक्सप्लोर गरेर तिनीहरूको र मटेरियलको रूपमा हामीले चाहिँ अर्ध प्रशोधित सामानहरूलाई बनाएर हामी निर्यात गर्न सक्छौँ। जस्तो डक्टर साहबले भन्नुभयो कतिपय चाहिँ लजिस्टिक रूपमा अप्ठ्यारो छ। जस्तो जुम्ला सेजमा हामीले जडीबुटी सङ्कलन गरेर प्रशोधन उद्योगहरू हामीले राख्न सक्छौँ। त्यो हाम्रो सम्भावना बन्न सक्छ।
जस्तो त्यसलाई केले रोक्यो, के के समस्या होला, किन हुन सकेन यो?
अब हामीकोमा सबैभन्दा पहिला सेजभन्दा स्पेसल इकोनोमिक जोन भनिरहेछौँ, तर रियालिटीमा हामीले चाहिँ एक्सपोर्ट प्रमोसन जोनको रूपमा विकसित गर्न सकेका छैनौँ। हामीले सेजलाई एक्सपोर्ट प्रमोसन जोनको रूपमा विकसित गर्नको लागि हामीले कस्ता कस्ता सामानहरूलाई हामीले एक्सपोर्ट गर्न सक्छौँ, यसलाई हामीले तयार गरिसकेपछि, लिस्टिङ गरिसकेपछि त्यो खालका उद्योगहरूलाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ। अब हाम्रै औद्योगिक क्षेत्रकै विषयमा कुरा गर्ने हो भने हामीले पनि बाटो बिराएका छौँ। वीरेन्द्रनगर औद्योगिक क्षेत्र स्पेसली जडीबुटी प्रशोधन गर्नको लागि भनेर डिजाइन गरिएको थियो, तर आज त्यहाँ चाहिँ कुखुरा पालन र समिलहरू भरिएका छन्। यी कुराहरूले बिगार्छ। पाटन औद्योगिक क्षेत्र हामीले चाहिँ शिल्पीकारहरूको हस्तकलाका सामानहरू उत्पादन गरेर निर्यात गर्ने भनेर खोलिएको थियो, तर हामीले चाहिँ अहिले आज त्यहाँ चाहिँ फरक खालका उद्योगहरू हामीले ल्याइसक्यौँ। भक्तपुर हामीले सेरामिक्सको लागि चाहिँ हामीले डिजाइन गरेको औद्योगिक क्षेत्र हो, तर त्यहाँ फरक ढङ्गले आइसक्यो। यो कुराहरूले गर्दाखेरि हामीले जुन नीति बनाउँदा जुन उद्देश्यका साथ अगाडि बढेका थियौँ, तर बिस्तारै बिस्तारै हामीले त्यसमा चाहिँ स्थिरता भएन।
कमजोरी कसको रह्यो? जस्तो औद्योगिक क्षेत्र र विशेष आर्थिक क्षेत्र घोषणा गर्नुभन्दा अगाडि पक्कै पनि अध्ययन त भएको थियो होला, यहाँ यो खालको उद्योग ठिक हुन्छ। अब कमजोरी कसको के भयो, कहाँनिर समस्या भयो?
यसमा हाम्रै कमजोरी हुनु, अब कसको कमजोरी छ भनेर कुरा गरौँ भने हाम्रै कमजोरी छ।
मैले यहीँनिर सोधेको, औद्योगिक विकास व्यवस्थापन लिमिटेडको अध्यक्ष यहाँ हुनुहुन्छ होइन, हामीसँग सचिवज्यू हुनुहुन्छ, उद्योग मन्त्रालयकै सचिव हुनुहुन्छ, पनि यो रोक्यो कसले, किन यो हुन सकेन वास्तवमा?
अब ठ्याक्कै कुरा गर्दाखेरि मैले यी विषयवस्तुहरू आफै उद्योगी भएर बसेको हुनाले यी अनुभव गरेको छु र यी पोलिसी लेभलहरूमा जुन भोगेका कुरा, एउटा उद्योगी भएर भोगेका कुराहरूलाई कसरी यसलाई चाहिँ नीतिगत तहसम्म पुर्याउन सकिन्छ भन्ने मान्यताको कारणले पनि म यतातिर आएको हो। अब अहिले हामीले चाहिँ यो सुधार गर्ने जिम्मा हाम्रै हो। आज कसले रोक्यो भन्दा हिजोका दिनहरूमा बिग्रे, परिस्थितिहरू बिग्रे, अब त्यसको सुधार हामीले नै खोज्नुपर्छ। हामीले सुधार खोजेनौँ भने अब हामीलाई त्यो छुट छैन, अरूलाई दोष दिएर फल्नाले बिगायो अथवा यो समयमा बिग्रियो भनेर अब छुट छैन। विगतमा बिग्रे, कालखण्डमा विभिन्न समयमा पोलिसीहरू चेन्ज हुँदै गए, ती पोलिसी चेन्ज भएका कारणले गर्दाखेरि हाम्रो चाहिँ सिस्टममा केही परिवर्तनहरू आयो, राजनीतिक सिस्टम परिवर्तन आयो, त्यसले पनि केही फरक पार्यो होला। अब हामीलाई छुट छैन, हामीले सुधार गर्नुपर्छ।
धन्यवाद अध्यक्षज्यू। म अब सचिवज्यूसँग आएँ। जहिले पनि नेपालको उद्योग, नेपालको चाहिँ यो विशेष आर्थिक क्षेत्रको कुरा गर्दाखेरि हामी कम्पेरिटिभ कुरा गर्छौँ नि। अघि नै यहाँले भन्नुभयो म्याङ्गो म्याङ्गो कम्पेयर होला, तर म्याङ्गो एप्पल कम्पेयर नहोला होइन, किनभने जस्तो पपुलेसनको हिसाबमा, इकोनोमी अफ स्केलको हिसाबमा भारतसँग नेपालको हुबहु चाहिँ कम्पेयर हुन नसक्ला, तर कता कता बङ्गलादेशसँग त हामी चाहिँ कम्पेयर हुन सक्ला। अब बङ्गलादेशमा अहिले हेर्दाखेरि उद्योग क्षेत्रले उसको जिडिपीमा 37% चाहिँ उसको योगदान देखिन्छ र उनीहरूले अब यो एक्सपोर्ट प्रोसेसिङ जोन भन्छन् उनीहरूले, त्यसकै कुरा गर्ने हो भने 10 वर्षमा 100वटा एक्सपोर्ट प्रोसेसिङ जोन बनाउने र 1 करोड रोजगारी चाहिँ सिर्जना गर्ने र 40 अरब डलरको चाहिँ एक्सपोर्ट गर्ने भन्ने उनीहरूको योजना छ। हाम्रोमा चाहिँ झन्डै झन्डै 30-40 हजारको सङ्ख्यामा चाहिँ रोजगारी दिएको सम्म देखिन सक्यो अन्य औद्योगिक क्षेत्रहरूको कुरा गर्ने हो भने। यो हिसाबले हेर्दा त हामी असाध्यै निरीह अवस्थामा छौँ र अब सरकारले भर्खरै यो अस्तिको बजेटमा पनि औद्योगिक क्षेत्र र विशेष आर्थिक क्षेत्रको धेरैजसो क्रियाकलापहरूमा चाहिँ एकरूपता देखेर होला यो दुइटै संस्थालाई चाहिँ यो मर्ज गर्ने भन्ने एउटा नीतिगत निर्णय पनि गरेको देखिन्छ, बजेटमा उल्लेख भएको छ। अब यसलाई हेर्दाखेरि चाहिँ यहाँ चाहिँ अब मन्त्रालयको सचिवज्यूको हिसाबले यस विषयमा कसरी कार्य अगाडि बढिरहेछ र हामीले वास्तवमा यो बङ्गलादेशकै प्रगतिबाट चाहिँ कहाँ हामी चुक्यौँ, कसरी चाहिँ हामी गर्नु, यो त्यो लेसन हामी कसरी त्यहाँबाट लिन सकिएला?
अब यो दुईटा संस्थालाई मर्ज गर्ने विषय चालु आएको बजेट वक्तव्यमै उल्लेख भए अनुरूप हामीले अर्थ मन्त्रालयको सहमति लिएर कानुन मन्त्रालयको सहमतिको लागि पठाउँदाखेरि कानुन मन्त्रालयले यहाँले भने जस्तै दुई किसिमको उद्देश्य भएको निकाय, एउटा कम्पनी ऐनबाट, एउटा विशेष आर्थिक क्षेत्र ऐनबाट, फरक फरक ऐनबाट सञ्चालन भएको निकायलाई एकीकृत गर्दाखेरि छुट्टै ऐन निर्माण गरेर मात्रै स्थापना गर्न उपयुक्त हुने राय परामर्श प्राप्त भएकोले हामीले तदनुरूप त्यो राय परामर्शलाई मनन गरेर हामीले त्यो कानुनको मस्यौदा गर्नको निमित्त कानुन आयोगमा हामीले सिफारिस गरेर पठाएका छौँ। त्यहाँबाट केही मस्यौदा पक्कै आउला। यो मर्जको विषय त्यसरी छ, किनभने यो मर्ज किन गर्नु पर्यो भन्दाखेरि दुइटैको मेन टार्गेट भनेको उत्पादन, उत्पादकत्व, रोजगारी हैन, मूलभूत कुरो त्यो हो नि त। चाहे निर्यात गरेर होस्, चाहे सामग्री आयात गरेर, मेटेरियल्सहरू आयात गरेर यहाँ प्रोडक्सन गरोस् होइन। अब जहाँसम्म सेजको कुरो छ नि, सेजकोमा भएका शर्तहरू अब हाम्रो ग्लोबल्ली रूपमा हामीले त्यो अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्ने किसिमको गुड्स प्रोडक्सन गर्न हाम्रै कस्ट हाई भएपछि औद्योगिक उद्योगीहरू त आकर्षित हुने कुरो भएन। त्यसैले त्यसका अघि नै उठाइसकेको छ त्यो कुरो, त्यसलाई घटाउने भाडा पनि सकभर निकै बस चलेर हो।
अनि एउटा चाहिँ कस्ट अफ प्रोडक्सन, अर्को चाहिँ यो गुणस्तरको पनि कुरा आएछ। अन्तर्राष्ट्रिय बजारमा कम्पिटिसन गर्नलाई त मुख्यतया त कस्ट र गुणस्तर पनि चाहियो नि त। त्यो दुइटै विषयमा चाहिँ कम्पिटिटिभ छैन भन्ने खालको कुरा छ।
अब गुणस्तर भन्नुहुन्छ भने अब हाम्रो मित्र राष्ट्र छिमेकी राष्ट्रमा अब हाम्रोबाट प्लाइवुड प्रशस्त मात्रामा जाने गर्दथ्यो। अहिले अब आइएसओ भएको मात्रै लिने भनेर आयो। यसलाई कुटनैतिक पहल हुनु पनि जरुरी हुन्छ। र मेन कुरो हाम्रो कन्टिन्युटी हुन्छ नि, पोलिसी कन्टिन्युटी। पोलिसी कन्टिन्युटी नभएसम्म यो हाम्रो अहिलेको जुन अवस्था छ नि, यो औद्योगिक विकास, निजी क्षेत्रको प्रवर्धन गर्ने विषयहरू छन् नि। अब बजेट फेरि नयाँ बजेट बन्ने बेला भइसकेको छ। नयाँ बजेट बनाउने बेलामा अब यो विभिन्न चिजहरूका भन्सार दरदेखि लिएर सबै कुरामा हेरफेर हुन्छन् होइन। त्यो हेरफेरले पनि धेरै असर पार्छ। यस्ता कुराहरू कमसेकम 5 वर्षसम्म एउटै दरमा चल्न दिएर बिचमा आएको फिडब्याकले चेन्ज हुनुपर्नेमा अब यसमा चाहिँ नि प्रभाव पार्न सक्ने सेक्टर गर्छ हो।
हाम्रा नीतिहरू त साह्रै नै फ्रेजाइल देखिए नि है, कन्सिस्टेन्सी नहुने, फेरिरहने,
निजी त्यही नीति कन्टिन्युटी नभएरै हाम्रा औद्योगिक विकासलाई पनि हामीले एउटा चाहिँ सारभूत गतिमा अगाडि लान नसकेको। यसलाई चाहिँ हामीले अरू राष्ट्रको जुन यहाँले अघि बङ्गलादेश होइन, भारत लगायत कम्बोडियाको उदाहरण ल्याउनु भयो, त्यहाँ पोलिसी कन्टिन्युटी छ। त्यो चाहिँ हामीले सिक्नु पऱ्यो। त्यसले यति गऱ्यो भन्दा पनि के कारण गर्यो चाहिँ हामीले अध्ययन गर्न जरुरी छ।
जड कहाँनिर हो यो नीति किन कन्सिस्टेन्ट हुन सकेन?
म त सिधै एउटा चाहिँ नि 1990मै आएको अवधारणा छ नि, the government is best which govern the least भन्छ नि। सरकारले गर्ने नगर्ने काम के के हुन् त्यो पहिला हाम्रो कानुनमा स्पष्ट छ। तर अब कता कता हामी चाहिँ नगर्ने काममा पनि अल्झ्या हो कि, जस्तो उद्योग अब हामीले चलाउने हो त बाहिर अन्तर्राष्ट्रिय बजारसँग हामी प्रतिस्पर्धा गर्न सक्छौँ। यस्ता यस्ता बिग क्वेसनहरू आफू आफू बहस चलाएर, जसो यहाँ चलाउनु हो यस्तै किसिमको सरकारी तवरबाटै बहस चलाएर अनि त्यसको सोलुसन निकाल्नुपर्छ। अब नसक्ने क्षेत्रमा हामीले हात हाल्ने होइन, तर हामी कहाँ के छ अब जमिन र उसको कुरा आउने बित्तिकै निजी
तर प्रधानमन्त्रीज्यूले त यो कपडा उद्योग चाहिँ अब सरकारले चलाउँछ भनेर भन्दै हुनुहुन्छ।
होइन, त्यो कपडा उद्योगको अलग इस्यु छ होइन। कपडा उद्योग मात्रै भएन, कपडा उद्योगको अब टेक्नोलोजी ट्रान्सफर नगरे त्यो कपडा उद्योग फेरि घाटैमा चलाउनु पर्ने अवस्था आउँछ। किनभने अब तपाईँ ग्लोबलाइजेसनमा गइसकेपछि त्यो हाम्रो यो टर्च लाइट थियो नि, हामी किन्छौँ त अहिले, त्यस्तो उत्पादन गरिरहेर हुन्छ।
किन
अब 80 रुपियाँमा ब्याट्री किन्ने कि 20मा टर्च किन्ने, अब त्यो हेर्नु पऱ्यो नि त। त्यो हेरेर अनि हाम्रो मोडल चेन्ज गर्नुपर्छ, न कि फलानु देशमा भयो उहाँ भयो हाम्रो किन भएन भन्ने कुरो होइन, उसले कसरी गरे त्यो अध्ययन गर्नुपर्छ। अनि हामीले युरोप अस्ट्रेलिया अध्ययन गर्ने होइन, हामीसँग मिल्ने होइन, हाम्रो भू धरातली यथार्थसँग मिल्ने, परिवेशसँग मिल्ने होइन, सबै कुरो मिल्ने राष्ट्रको चाहिँ हामीले अध्ययन गर्नुपर्छ।
सांस्कृतिक रूपमा
त्यो चाहिँ हाम्रो लागि टार्गेटफुल हुन्छ।
एकदमै
हामी त्यसमा अलिकति ग्याप हो कि जस्तो लागेको छ मलाई।
एकदमै
यो अहिलेको यो उच्च व्यवस्थापन तहको दुईवटा पोस्टमध्येको लास्टको दुईवटा पोस्टको मेरो अनुभव, अहिलेसम्मको अनुभवले यही ग्याप मैले देखाएको छु र मैले भन्ने पनि गरेको छु यो कुरो।
एकदमै
र आफ्नो अर्गनाइजेसनमा जस्तो अहिले लगानी सम्मेलन लक्षित कानुन संशोधन गर्दा निजी क्षेत्रलाई नगरी यो कानुन संशोधन गरियो भने यो पनि हिजो कानुन बनाए जस्तै हुन्छ, यो इम्प्लिमेन्टेसन हुँदैन होइन। Policy without implementation is meaningless. अनि पोलिसीको इभ्यालुएसन पनि हुनुपर्छ। Policy without evaluation is shooting in the darkness.
धन्यवाद सचिव। अब हामी नेपाली इन्फ्रास्ट्रक्चर ब्याङ्कका पूर्व सिइओ रामकृष्ण खतिवडाले यो औद्योगिक पूर्वाधारका सम्बन्धमा केही कुरा राख्नु भएको छ, त्यो भिडियो हेरौँ, त्यसपछि फेरि हामी चाहिँ छलफललाई निरन्तरता दिनेछौँ।
अब हाम्रो फोकस चाहिँ हामीले देख्दा के हुनुपर्छ भने एउटा स्पेसल इकोनोमिक जोन, एउटा के हो त इन्डस्ट्रियल पार्कबाट पाइलटिङ गऱ्यौँ प्राइभेट सेक्टरको पार्टिसिपेसन सहित। जस्तो हामीले इन्डियन काउन्टर पार्टहरूसँग डिस्कसन गर्दा पनि डाइनामिक्स कस्तो भयो भने इन्डिया पनि सेज छ, तर इन्डियामा सेज मोरलेस किन फेलियर छ भने उनीहरूको मार्केट नै इन्डिया यति ठुलो भयो कि उनीहरूको फोकस नै एक्सपोर्टभन्दा पनि अब चाहिँ के हो त इन्टरनल कन्जम्सन। तर त्यसको बेनिफिट हामीलाई के हुनसक्छ भने उहाँहरूसँगकै इन्टरेक्सनमा के भयो भने हामीलाई त सेज त हाम्रो अब्जेक्टिभ नै के हो त एक्सपोर्ट गर्ने हो होइन, भनेपछि त्यहाँ सर्टेन बेनिफिटहरू त एट्याच छ।
एक्सपोर्ट
भनेपछि ती इन्डस्ट्रीहरू चाहिँ नेपालमा आएर एक्सपोर्ट हुन सक्ने वातावरण चाहिँ क्रिएट हुनसक्छ र त्यसले गर्दा सेजमा चाहिँ इन्डिया फोकस अथवा कुनै कन्ट्री फोकस अथवा सेक्टरल अथवा इन्डस्ट्री फोकस सेजहरू हामीले डेभलप गर्न सक्छौँ। जस्तो
त्यो क्लस्टरिङ खालको गर्नु पर्यो।
डाक्टर साहबसँग जान चाहेँ, वास्तवमा यो क्लस्टरिङ हामी गर्न सक्थ्यौँ होला नि त, यो हाम्रो खतिवडाजीले भने जस्तै त्यो गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ। कस्तो भने अब यो सेज सञ्चालनमा हामीलाई अलिकति समस्या देखिएको। सेज सञ्चालन गर्दाखेरि हामीले सरकारले चाहिँ फेसिलिटेसन गर्ने र निजी क्षेत्रलाई नै हामीले ल्याउनुपर्छ। निजी क्षेत्रलाई ल्याउँदाखेरि कस्तो हुन्छ भन्दाखेरि हामीले अहिले सरकारले के पनि भनिसकेको छ भने अन्तर्राष्ट्रिय वित्त संस्था र अन्तर्राष्ट्रिय बजारबाट चाहिँ ऋण निजी क्षेत्रले ल्याउन सक्ने बारेमा पनि प्रोसेस अगाडि बढिसकेको सन्दर्भ छ। त्यस्तै प्रकारले मौद्रिक नीतिले पनि विनिमय सम्बन्धी व्यवस्थामा केही चाहिँ लचिलो बनिसकेको अवस्था छ। यो अवस्थामा हामीले विशेष गरी चाहिँ ठुला कङ्ग्लोमरेट भन्छ अङ्ग्रेजीमा भन्दाखेरि ठुला व्यवसायिक कम्पनीहरू जुन चाहिँ अहिले हामीले भियतनाममा, म्यानमारमा, थाइल्यान्डमा हेऱ्यौँ भने, इभन भारतको पनि चेन्नईमा हेऱ्यौँ भने उहाँहरूले के गर्नुभएको छ भने जापानबाट आउने यस्तो बङ्गलादेशले पनि त्यही गरेको छ। ठुला कङ्ग्लोमरेट कम्पनीहरूलाई चाहिँ कूटनीतिक प्रयासबाट चाहिँ आफ्नो देशमा सेजको क्षेत्रभित्र ल्याउनु भएको छ। हामीले पनि त्यो पार्टमा जानुपर्छ। जस्तै अब अघि हजुरले चाहिँ अब यो लगानी सम्मेलन हुँदैछ भन्नुभएको छ, त्यस सन्दर्भमा पनि हामीले के गर्नुपर्ने हुन्छ भने विशेष गरी हाम्रो भारतको बोर्डरको छेउमा रहेका सेज जुन चाहिँ अहिले चाहिँ हामीले मुख्य रूपबाट अगाडि बढाएको चाहिँ भैरवा छ, एउटा चाहिँ सिमरा छ। सिमराको काम गर्नलाई पनि हामीले के भने निजी क्षेत्र गर्न सकिन्छ। त्यस्तै प्रकारले त्यो मल्टिनेसनल कम्पनीसँग हामी सम्झौता गऱ्यौँ भने उहाँले लगानी पनि ल्याउनुहुन्छ, त्यसको साथसाथै उहाँहरूको प्रडक्ट जुन चाहिँ अन्तर्राष्ट्रिय बजारमा बेच्ने हो त्यसको पार्ट अफ the product चाहिँ के हुन्छ भने नेपालमा उत्पादन हुनसक्छ। यसले के गर्छ भने हामीले फरेन बेनिफिट पनि लिन सक्छौँ भने अर्को रोजगार सिर्जना पनि गर्न सक्छौँ। त्यो पार्टमा हामीले सोच्नै पर्छ। अन्यथा कस्तो हुन्छ भने हामी उही परम्परागत वस्तुमा मात्रै केन्द्रित भयौँ भने त्यसबाट हामीले केही भ्यालु एड गर्न त सक्छौँ, नसकिने होइन।
जस्तो मैले यहीँ जोड्न खोजेको, जस्तो भारतमा, बङ्गलादेशमा, भियतनाममै पनि निजी क्षेत्रले औद्योगिक पार्क र सेजहरू सञ्चालन गर्छन् उनीहरूले, होइन, एक्सपोर्ट प्रोसेसिङ जोनहरू निजी क्षेत्रले गर्छ भने उनीहरूले गर्दा हुने, हामीले चाहिँ गर्नै नसक्ने यो के हो, हामीले गर्दै नगर्ने कि हामी किन यो अल्मलिरहेको हो जस्तो लाग्छ।
हजुर हजुर।
नीति अनुसन्धान प्रतिष्ठानमा यहाँले यस सम्बन्धमा अध्ययन पनि गर्नुभएको छ, होइन?
त्यसमा एउटा हामीले चाहिँ के भने अहिलेसम्म हामीले के भने नेपालमा हामीले त्यो प्रयास गरेका छैनौँ। सबैभन्दा पहिला सरकारले हामीले के गर्नु भने पूर्वाधार तयार भइसकेको क्षेत्र भैरवा सेज छ। भैरवा सेजलाई एउटा रोल मोडलको रूपमा हामीले विकास गर्न सक्यौँ भने त्यसपछि क्रमशः सिमरा र अरू क्षेत्रमा हामी विस्तार हुन सक्छौँ। र अब हामीले चाहिँ हाम्रो निर्यातको ठुलो अंश कहाँ हुन्छ भनेर हामीले हेऱ्यौँ भने भारतमा हुन्छ, करिब 70% हुन्छ, कहिलेकाहीँ 80% पनि पुग्छ। एभरेजमा चाहिँ त्यही 70 र 80को बिचमा रहन्छ। भनिसकेपछि अब हामीले भारतमा हामीले पठाएको वस्तुको लाई हामीले यहाँ त्यसको भ्यालु एडिसन गरेर लान सक्नको लागि हामीले के भने भारतमा ती वस्तु खपत गर्ने ठुला कम्पनीहरूसँग हामीले के भने साझेदारी गरेर र यहाँको निजीसित साझेदारी गरियो भने तिनलाई हामीले सेजमा ल्याउन सकियो भने हामीले त्यो मार्केटमा हामीले भ्यालु एडेड प्रडक्ट पठाउन सक्छौँ, होइन। अहिले हाम्रो जुस प्रशस्तै जान्छ नि त नेपालमा, हामीले सुरुवात पहिला गरेको हो त्यो बाहिर होइन, त्यो हामीसित उदाहरण छ, हामीले सिकेका भन्छौँ त्यस्ता कम्पनीहरू छन्। त्यस्तै प्रकारले आइटीको पार्टहरू भयो, जस्तै अब भैरवाको एउटा उसले चाहिँ विद्युत सम्बन्धी उपकरणहरू पनि अहिले निर्यात गरिरहेको छ भने यो पार्टमा हामीले के भने यो मात्रै नभएर हामीले ठुला ठुला कम्पनीहरू पनि यहाँ आउन इच्छुक हुन्छन्। त्यसको लागि हामीले के गर्नु पर्यो भने अब हामीले कतिपय ठाउँमा त हामीले डिपिआर गरिसकेको छ, त्यसको चाहिँ कति लगानी लाग्ने के भनेर भनेका छौँ। र अब हाम्रो अहिले लगानी सम्मेलनमा चाहिँ हामीले यस्ता विषयहरूलाई पनि सोकेस गरेर हामी यो र महत्त्वपूर्ण पक्ष चाहिँ हामीले के भने बजार कहाँ हो त डेस्टिनेसन मार्केट, त्यो डेस्टिनेसन मार्केट चाहिँ हामीले क्लियर गर्नुपर्छ। जस्तै भारत हो भने हामी भारतसित सम्बन्धित कम्पनीहरू र त्यहाँ हुनेसँग हाम्रो के हुनु पर्यो भने सहकार्य हुनु पर्यो।
भारतमा त्यो क्षेत्रमा कुन उत्पादन चाहिँ आवश्यक छ भन्ने कुरा पहिले त्यहाँ स्टडी हामीले गर्नु पर्यो, अनि त्योसँग मिल्ने उत्पादनहरू चाहिँ हामीले हाम्रो सेजमा चाहिँ उत्पादन गर्नु पर्यो।
डेस्टिनेसन मार्केट छ, अब हाम्रो गर्नु पर्यो, हजुर गर्नु पर्यो, गर्नु पर्यो। त्यसको लागि हामीले कम्पेरेटिभ एडभान्टेज हेर्नु पर्यो। अघि पनि हामीले कुरा गऱ्यौँ, त्यो कम्पेरेटिभ एडभान्टेज हाम्रो चाहिँ के भन्दा त्यसको तुलनात्मक लाभ के छ। तुलनात्मक लाभ चाहिँ एउटा उसको हिसाबबाट हुन्छ, एउटा कस्टको हिसाबबाट हुन्छ, एउटा प्रडक्टको गुणस्तर र प्रडक्टको हिसाबबाट हुन्छ। त्यस कारण यो पक्षलाई हामीले हेरेर गऱ्यौँ भने हामीले गर्छौँ।
विदेशबाट नेपाल पैसा पठाउने सरल र सुलभ माध्यम ग्लोबल रेमिट, छिटो, छरितो र भरपर्दो।
जोड्दै मनको तार, जोड्दै मनको तार, जोड्दै मनको तार। जोडिएको छ मन मानसँग, हौसला छ यति यति तरङ्ग, बढ्दैछौ अघि अघि लाग्दै लामो यात्रा।
27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि, सुविधा, सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क।
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
म चाहिँ औद्योगिक विकास व्यवस्थापन लिमिटेडका अध्यक्षज्यूसँग फेरि आएँ। हामीले यो जहाँ जहाँ औद्योगिक क्षेत्र बनाउने भनेर भनेका छौँ नि, त्यो चाहिँ यो भौगोलिक रूपमा अलिक अप्ठ्यारो ठाउँ छ, न त्यहाँ चाहिँ हामी सहज रूपमा पुग्न सक्छौँ, न उद्योगलाई चाहिने इन्टरनेटका कुरा, कस्टम्सका सुविधाहरू, सुरक्षाका कुराहरू हामीले चाहिँ त्यो दिन सक्ने अवस्था देखिन्न, किनभने भौगोलिक रूपले अलिकति विकट खालका क्षेत्रहरूलाई पनि हामीले औद्योगिक पार्क भनेर घोषणा गरिदिएका छौँ। अब यस्तो अवस्थामा यहाँले सम्भव देख्नुहुन्छ यो हरेक प्रदेशमा एउटा औद्योगिक क्षेत्र र त्यो औद्योगिक क्षेत्र पनि कस्तो खालको औद्योगिक क्षेत्र रहने, कस्ता उद्योगहरू रहने भन्नेमा खासै अध्ययन नभइकन चाहिँ यो घोषणा भए जस्तो लाग्छ। यसलाई कसरी हेर्नु भएको छ?
औद्योगिक क्षेत्र भन्ने बित्तिकै क्षेत्रीय आर्थिक सन्तुलित विकास गर्ने, क्षेत्रीय रोजगारीलाई चाहिँ अभिवृद्धि गर्ने र क्षेत्रीय स्तरमा रहेका स्थानीय कच्चा पदार्थको प्रयोग गरेर उद्योग उत्पादन गर्ने अवधारणाबाट आएका हुन्। त्यो कारणले गर्दाखेरि प्रदेश स्तरीय जुन औद्योगिक क्षेत्रको अवधारणा ल्याइएको छ त्यो प्रदेशमा उपलब्ध हुने रिसोर्सेसहरूलाई प्रयोग गर्ने हो। जस्तो अहिले सम्भव छ भन्ने कुरा मैले कसरी भन्न खोजेँ भने कोशी प्रदेशमा हामीले दमक औद्योगिक क्षेत्र भनिरहेका छौँ, जो दमक इन्डस्ट्रियल पार्क, त्यहाँ चाहिँ अहिले चाइनिजहरूले आफ्नै बुट प्रणालीबाट लगानी गर्ने भनिरहेका छन्, जुन एसियन हाइवेको नजिक पर्छ। त्यो कारणले गर्दाखेरि पनि त्यो असफल हुन्छ जस्तो मलाई लाग्दैन।
तर दमक औद्योगिक क्षेत्रकै कुरा गर्दाखेरि त्यो सुरु भएकै झन्डै झन्डै 4-5 वर्ष भइसक्यो। त्यो चाहिँ यहाँ सम्माननीय प्रधानमन्त्री, त्यति तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गएर शिलान्यासै गर्नुभएको आज 5 वर्ष कटिसक्यो भने त्यो त न कुनै सम्झौता भएको छ, न कुनै उद्योग आएको छन्, न के भएको छ, खोइ के पनि भएको छैन। यो त क्षेत्र घोषणा गर्ने चुप लगाएर बस्ने जस्तो देखियो नि।
अब होइन, यो क्षेत्र घोषणा भए तर क्षेत्र घोषणा गर्नुभन्दा पहिला गर्नुपर्ने कामहरू पूर्ण नभइकन क्षेत्र घोषणा भए, जुन आजको दिनमा घोषणा गर्नुपर्ने अवस्थाभित्र आइरहेको छ। किनभनेदेखि क्षेत्र घोषणा गर्दा न चार किल्लाहरू पूर्ण रूपमा रहेका छन्, न जग्गा हामीसँग प्राप्त गरेका छौँ। घोषणा गऱ्यौँ, त्यसपछि बल्ल प्रक्रिया अगाडि बढायौँ, जुन कुराले गर्दा हाम्रो काम अगाडि बढ्न नसकेको। ए हामीले सिधै भन्यो भने धरहरा चाहिँ उद्घाटन भएको आज 5 वर्ष हुन लागिसक्यो, अहिलेसम्म चाहिँ प्रयोग हुन सकेका छैन। त्यसले गर्दाखेरि हामी हतारमा उद्घाटन गर्छौँ, हतारमा शिलान्यास गर्छौँ, त्यो कारणले गर्दा मात्रै हो। काम निरन्तर छ, मैले अहिले भन्दै थिएँ। त्यसपछि अर्को हामी चाहिँ मधेस प्रदेशमा हामीले अहिले पर्याप्त जग्गा पाएका छैनौँ। अहिले मन्त्रालयसँग कुरा गर्दाखेरि सिमरा सेजको डी र ई ब्लक हामीलाई दिने भन्ने कुरा छ। यदि त्यो आयो भने केही सानातिना झमेला छन्, तर त्यो काम हामी छिटै सुरु गर्न सक्छौँ।
सचिव, म यहाँसँग आएँ। अब यो अघि अध्यक्षज्यूले पनि भन्नुभयो यो तयारी बिना चाहिँ घोषणा गरियो, त्यो भएर चाहिँ अहिले काम गर्दाखेरि चाहिँ ढिलो भएको भन्नुभयो। यो त असाध्यै कच्चा काम देखिएन, यो कुनै तयारी नै नहुने, घोषणा गरिदिने अनि त्यसपछि चाहिँ नि हामी वनमा दौडिने, त्यसपछि चाहिँ अरू निकायमा दौडिने, अनि त्यसकै लागि चाहिँ 4-5 वर्ष लाग्ने, अनि हामी समाचार चाहिँ कसरी आउँछन् भने ल सरकारले चाहिँ औद्योगिक क्षेत्र घोषणा गर्यो, यस्तो लाग्छ कि 6 महिनाभित्र चाहिँ त्यहाँ पुरा उद्योगहरू चाहिँ निर्माण हुन थाल्ने भन्ने खालको इम्प्रेसन पब्लिकमा जान्छ। तर त्यसपछि त्यसका जटिलताहरू यति बढ्दै जान्छन्, त्यो 4-5 वर्षसम्म जहीँको त्यहीँ हुन्छ, अनि उद्योग जो जाने इच्छा गर्छन् यिनीहरू पनि जाँदैन। यो किन यस्तो हुन्छ असाध्यै यो?
यो घोषणा गर्ने भन्ने कुरोमा चाहिँ नि कार्यविधि जुन छ नि हाम्रो घोषणा गर्ने सम्बन्धी कानुनी प्रावधानमा घोषणा गर्नु अगाडिका त्यहाँका रिक्वायरमेन्ट्सहरू हुन्छन् नि, सबै पुरा भएपछि घोषणा गरिनेछ भन्ने व्यवस्था छ। अब त्यहाँ किनभने अघि हाम्रो नीति अनुसन्धान प्रतिष्ठानबाट सरले भने जस्तो जस्तो भैरवाको उदाहरण त्यो इन्टरनेट थियो कि साना साना हो।
तर घोषणा गर्दाखेरि त एउटा टिप्पणी त उठ्छ होला नि, अनि चाहिँ सम्बन्धित मन्त्रीले अथवा कसले घोषणा गर्ने होला, त्यहाँ किन त्यो कर्मचारीले किन त्यो भन्नुहुन्न?
अब यो यस्तो छ, यो चाहिँ बजेट भाषणमा जुन बजेटको वक्तव्यमा यहाँ आएका कुराहरू छन् नि, जस्तो अघि मैले भर्खर जुन दुईवटा संस्थालाई एकीकृत गर्ने बजेटमा आयो होइन, बजेटमा आउनु अगाडि नै त्यो कुरो मन्त्रालयले प्रपोज पनि लानुपर्ने हो त्यस्ता कुरा होइन। कहिलेकाहीँ त्यस्ता कुरा पोलिटिकल डिसिजनबाट पनि आउँछ है। हामी अब पोलिटिकल डिसिजन र पोलिटिकल सिस्टमले नै बनाएको पद्धतिबाट चल्ने हामी सब सिस्टम हो होइन। अब पोलिटिकल डिसिजनमा हामी एडभाइस दिने हौँ, एडभाइस दिँदाखेरि कतिपय एडभाइस उहाँहरूले स्वीकार गर्नुहुन्छ भने कतिपय कुरो आफ्नो पोलिटिकल कारणले पनि उहाँहरूले त्यसलाई अस्वीकृत गर्न सक्नुहुन्न र त्यसलाई हामीले चाहिँ पोलिटिकल डाइरेक्सन अनुसार हामी चल्ने भएकोले र पोलिटिकल रुल्स रेगुलेसन अनुसार नै हामी हाम्रो नीति नियम निर्धारण हुने भएको हुँदा पोलिटिकल सिस्टमबाट पोलिटिकल डिसिजनबाट आएका कुरालाई त्यो नमिलाएको कुरालाई मिलाउने काम हाम्रो हो, होइन। तदनुरूप हामीले केही क्षेत्रका अब कानुनमा भएको अडचनले राष्ट्रिय प्राथमिकता प्राप्त चाहिँ आयोजना हो भने वन क्षेत्रको चाहिँ कटान गर्न पाइने भन्ने वन ऐनमा भएको 2076 भएको व्यवस्थाहरू सुधार हुनुपर्छ। राष्ट्रिय प्राथमिकता भनेर अब योजना भनेर करिब चाहिँ 50 अर्बभन्दा बढीको प्रोजेक्टलाई भनिन्छ, होइन। अब 50 अर्ब चाहिँ सबै ठाउँमा लगानी गरेर राष्ट्रिय प्राथमिकतावाला हो भन्नु भनेको अघि यहाँले भने जस्तै घोषणा भयो भने जस्तो हो। कुनै कुरा हामीले चाहिँ कानुनभित्र पाइएन भने विगतका नजिर पनि हामी हेर्छौँ, विगतमा कसरी गरिआएको छ त, त्यो अनुसार अब फरवार्डमा जाउँ भन्ने किसिमको हामी गलत चाहिँ सल्लाह कहिले पनि हामीबाट जाँदैनौँ। हामीले चाहिँ नि नियमसङ्गत ढङ्गबाट जाउँ भन्ने नै हाम्रो अभिप्राय हुन्छ। त्यसलाई उहाँ पोलिटिकल लेभलबाट पनि त्यसलाई स्वीकार गरिन्छ। जस्तो दमककै उदाहरण हो भने अब तत्कालीन प्रधानमन्त्रीज्यू को जिल्ला प्लस औद्योगिक सम्भावना रहेको पनि क्षेत्र भएका कारणले दमक तमा त धेरै अगाडि डेभलपमेन्ट गइसकेको छ, किनभने चिनले अब चिनको आकर्षकमा परेको छ, त्यो चिनसँग कुरो भइरहेछ हाम्रो,
तर त्यसमा सम्झौती अहिलेसम्म भएको छैन। यो पिडिए भन्छन्, प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट भन्छन्, अहिलेसम्म पिडिए नै भएको छैन भनेपछि यी त ऊ आउने नआउने त्यो क्लियरै छैन अझैसम्म।
होइन हो होइन, लगभग अब हुने क्रममा छ त्यो। तर अन्य क्षेत्रमा छन् नि, जस्तो अब सेज भनिन्छ, अब जुम्लामा सेज स्थापना गर्नु त ठिक होइन नि, होइन। त्यस्ता कुरा त कार्यान्वयन हुँदैनन्। कतिपय कुरो डिसिजन हुँदैमा सबै कार्यान्वयन हुन्छ भन्ने पनि छैन। कार्यान्वयन योग्य त्यसरी जसका निमित्त गरिने डिसिजन हो त्यसलाई साथ नलिकन डिसिजन गर्नु भनेको किमार्थ हुन्छ। त्यो इम्प्लिमेन्टेसन हुने किसिमले डिसिजन गर्नुपर्छ भने real ground real act regulation अनुसार निर्यात गर्ने उद्योग भनेको छ, अनि उहाँ माथि जुम्लामा स्थापना गरेर त्यहाँ औद्योगिक क्षेत्र खडा होस् न, निर्यात गर्ने त बोर्डर एरियामा हुनुपर्छ नि त, अनि नै त्यो टार्गेट फुल हुन्छ। त्यो अलिकति त्यसलाई सुधार गर्नुपर्छ, किनभने एकैचोटि सबै त गाईको त्रिशुल हुँदैन, बिस्तारै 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 भइरहेछ। हामीले नभएको कुरो मात्रै देख्ने हाम्रो बढी बानी छ, भएको कुरालाई पनि हेरेर अलिकति आत्मविश्वास बढाउने काम गर्नुपर्छ।
डाक्टर साहबसँग जान चाहेँ, एकदमै छोटकरीमा चारवटा सुझाव यहाँले सरकारले दिनु पर्यो भने पोइन्ट वाइज चारवटा के सुझाव दिन चाहनुहुन्छ?
हस्, पहिलो कुरा हामीले हाम्रा आर्थिक नीतिहरू, विशेष गरी चाहिँ समष्टिगत आर्थिक नीतिहरू र उद्योग सम्बन्धी नीतिहरूमा चाहिँ निरन्तरता र स्थिरता कायम गर्न जरुरी छ।
एउटा
यो भएन भने के हुन्छ, त्यसले हाम्रो कार्यान्वयनमा समस्या पार्छ। दोस्रो, हामीले सेजलाई राम्रो बनाउनका लागि लोजिस्टिक नीति र लोजिस्टिक सम्बन्धी पूर्वाधारहरूलाई हामीले स्थिरता दिनुपर्छ। त्यस
भनेको त्यहाँ आउने उद्योगहरूलाई चाहिने जे जे पूर्वाधार छन् ती चाहिँ
चाहिने जस्तै ढुवानीसित सम्बन्धित, उसँग सम्बन्धित यी सबै कुराहरूमा लिङ्क रोडदेखि लिएर सबै कुरामा हामीले त्यो के गर्नुपर्छ, ध्यान दिनुपर्ने हुन्छ। तेस्रो चाहिँ हामी के गरौँ भन्दाखेरि एउटा हामीले चाहिँ बोर्डर साइडमा हामीले चाहिँ ट्रान्सबोर्डर सेज बनाउन सक्छौँ। जस्तै अब भैरवा र सिमरा त अलिक वर छ, तर भारतसँग मिलेर हामीले के गर्न सक्छौँ भने ट्रान्सबोर्डर दुवै देशसँग मिलेर ट्रान्सबोर्डर सेज बनायौँ भने के हुन्छ भने हामीले त्यो ट्रान्सबोर्डर सेज चाहिँ दुवै देशको लागि चाहिँ के हुनसक्छ भने फाइदाजनक हुनसक्छ।
उताको सेज र यताको सेज बीच कोलाबोरेसन गर्ने,
यता सेजको ट्रान्सबोर्डर सेज यस्ता अभ्यासहरू पनि विश्वमा भएका छन्। त्यस कारण त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने भारतसँग कूटनीतिक प्रयास र हाम्रो व्यापार नेगोसिएसन चाहिँ हुन जरुरी हुन्छ।
अन्तर्देशीय सेज जस्तो।
सेज जस्तो हजुर अन्तर्देशीय सेज नै हुनुपर्छ। अब आइसकेपछि चौथो भनेको हामीले के भन्दाखेरि सेजकै कुरा गर्दाखेरि सेजलाई प्राय धेरै जसो देशहरूले एक्सपोर्ट प्रमोसन गरेका छन् होइन, त्यसलाई चाहिँ एक्सपोर्ट प्रमोसन जोन भनेर पनि भनेका छन्। तर त्यसलाई प्राय सबै देशहरूले के गरेका छन्, ड्युटी फ्री जोनको रूपबाट विकास गरेका छौँ। त्यस कारण हामीले यदि निर्यात प्रवर्धन गर्ने हो भनेदेखि निर्यातलाई नै फोकस गरेर ती संस्था त्यो केन्द्रहरू सञ्चालन गर्ने हो भने हामीले त्यसो गरेनौँ भने हाम्रो वस्तु के हुन्छ भने तुलनात्मक लाभ हुँदैन, लागत बढी हुन्छ र त्यसको साथसाथै के हुन्छ भने हामी प्रतिस्पर्धी बन्न सकेनौँ भनेदेखि बाहिर जाँदैन। त्यो पक्षमा हामीले हेर्नुपर्छ र यसको साथसाथै हामीले फ्यासिलेसनमा बढी ध्यान दिनुपर्छ। सरकारले गर्ने फ्यासिलेसनमा, यी फ्यासिलेसनमा उद्योग दर्तादेखि लिएर एकीकृत सेवा केन्द्रदेखि लिएर भन्सार सेवादेखि लिएर यी सबै सेवाहरूमा चाहिँ हामीले के गर्नुपर्छ। र यसमा चाहिँ के भने अझ लोजिस्टिकमा चाहिँ हाम्रो यो यातायात सम्बन्धी नीति पनि आउँछ।
सरकार चाहिँ यो रेगुलेटर भन्दा
फेसिलिटेटर हुनुपर्छ, फेसिलिटेटर हुनुपर्छ, फेसिलिटेटर हुनुपर्छ, हुनुपर्छ।
पनि फेसिलिटेटरको रूपमा चाहिँ प्रस्तुत हुनु पर्यो भन्ने हो।
र यी संस्थाहरूलाई हामीले निजी क्षेत्र ल्याउँ होइन।
एकदमै
अघि पनि अघिल्लो पटक मैले भने, विशेष गरी हामीसँग सम्बन्धित हुन सक्ने ठुला कङ्ग्लोमरेट कम्पनीहरू, ठुला कम्पनीहरूको एउटा सानो इकाइ यहाँ गठन हुनसक्छ। त्यो सानो इकाइले पनि हामीलाई त्यो गर्न सक्छ, ठुलो फाइदा दिन सक्छ।
धन्यवाद डाक्टर साहब। मैले चाहिँ यो औद्योगिक क्षेत्र विकास व्यवस्थापन लिमिटेडका अध्यक्षज्यूलाई यो यहाँले अघि पनि भन्नुभयो, म आइसकेपछि मैले केही गर्ने योजना बनाएको छु भनेर भन्नुभयो होइन। यो सार्वजनिक निजी साझेदारीमा चाहिँ निजी क्षेत्रलाई ल्याएर औद्योगिक क्षेत्रको विकास तथा सञ्चालन गर्ने सम्बन्धमा यहाँले के योजना बनाउनु भएको छ? अब हामी कतिवटा कुन औद्योगिक क्षेत्र चाहिँ यो सार्वजनिक निजी साझेदारीमा जस्तो देख्यौँ, किनकि मैले किन भने यस सम्बन्धमा चाहिँ यो निजी क्षेत्रको छाता सङ्गठन यो सिएनआईले पनि उद्योग मन्त्रालयमै हामीलाई एउटा औद्योगिक क्षेत्र चाहिँ दिनुहोस्, हामी चाहिँ सञ्चालन गर्छौँ भनेको छ। र अघि नै भन्नुभयो निफ्राले पनि यो औद्योगिक क्षेत्र सञ्चालन विकास तथा सञ्चालनको लागि चाहिँ एउटा निवेदन नै दिइसकेको छ भनेर भन्नुभयो। र यसलाई चाहिँ एउटा सम्भाव्य म यो चाहिँ औद्योगिक क्षेत्र चाहिँ अब सार्वजनिक निजी साझेदारीमा लिएर जान्छु रोल मोडेलको रूपमा, र भोलि त्यसपछि अन्य अरू चाहिँ होलान्, यहाँले कसरी देख्नुभयो, कुन चाहिँ औद्योगिक क्षेत्र चाहिँ अलिक बढी सम्भाव्य जस्तो देख्नुहुन्छ?
अहिले मकवानपुरको मयुरधाम औद्योगिक क्षेत्र नेफ्राले लगानी गर्नलाई पिपिपी मोडलबाट लगानी गर्ने कुरा छ र उसको एउटा माग के छ भने हाम्रो न्यायावलीमा 40 वर्षको लागि एग्रिमेन्ट गर्न पाउने व्यवस्था छ। उसले अगाडि नै हामीले चाहिँ ऋण हो अर्को एकपटक 80 वर्षलाई हामीले दिन्छौँ भन्ने कुरालाई एसुरेन्स हुनपर्छ भन्ने एउटा प्रस्ताव छ। त्यसको लागि हामीले चाहिँ के प्रावधान राख्न सक्छौँ भने 40 वर्षपछि पुनः नवीकरण गर्न सकिनेछ भन्ने प्रावधान राखेर त्यो समस्यालाई हामीले सोल्युसन ल्याउन सक्छौँ। जस्तो अब आयो सिएनआईको विषयमा कुरा गर्दा सिएनआईलाई हामीले बनाउँछौँ भन्दैमा सिएनआईले बनाउन मिल्दैन, अगुवाई गरेर नयाँ कम्पनीहरू तयार गर्ने कुरा हो। अझ बेसिकली भन्नुपर्दा चितवन उद्योग सङ्घको सक्रियतामा शक्तिखोर औद्योगिक क्षेत्र पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गत हामी बनाउँछौँ भन्ने खालको प्रस्ताव हो। र मैले शक्तिखोर औद्योगिक क्षेत्रको सम्बन्धमा चितवन उद्योग सङ्घमै गएर पनि यो छलफल गरेँ र तपाईँहरूले एउटा मोडल लिएर आउनुहोस् भन्ने कुराहरू गऱ्यौँ। र त्यहाँ उहाँहरूको एउटा एक्सपेक्टेसन के छ भने जुन वन क्षेत्र प्रयोग गर्दा झन्डै झन्डै 7 अरब रुपियाँ त्यहाँ लाग्दो रहेछ, त्यो नेपाल सरकारले मिना गरोस् भन्ने खालको कुरा छ उहाँहरूलाई। र त्यो शक्तिखोर औद्योगिक क्षेत्रको हाम्रो चाहिँ जुन डिपिआरको मोडल छ झन्डै 36 अरबको हाम्रो चाहिँ त्यहाँ लागत छ। अब यदि लङ टर्म एग्रिमेन्ट गरेर त्यसको जुन बेनिफिटसहित एनालाइसिस गरेर एग्रिमेन्ट गर्न सक्यौँ भने त्यसमा लगानीकर्ता राखेर लोन मोडलबाट पनि जान सक्छ, त्यो लोन तिर्न सक्ने गरी उहाँहरू ल्याउन सक्नुहुन्छ। उहाँहरूसँग हामीले प्रस्ताव एउटा प्रस्तावित कम्पनी लगानीको मोडल सहितको पेस गर्नुहोस् भनेर हामीले चितवन उद्योग सङ्घलाई भनिसकेको अवस्था छ। उहाँहरूले 400 उद्योगहरू हामीले यहाँ ल्याउँछौँ भन्ने प्रस्ताव चाहिँ ल्याउनु भएको छ, तर पिपिपी मोडलबाट जाने हो, तपाईँको अगुवाईमै जाने हो भने लगानीको मोडल सहितको प्रस्ताव पेस गर्नुहोस् भनेर हामीले भनेका छौँ। अहिलेसम्म त्यो आएको छैन। हामी रोल मोडलमा उहाँहरू अगाडि बढ्नु भने जान सक्छौँ। लक्ष्मीपुर औद्योगिक क्षेत्रमा पनि त्यहाँको उद्योग वाणिज्य सङ्घले क्वेसन गरेको थियो, हामीले उहाँहरूलाई पनि भन्यौँ जहाँ जहाँ जुन हामी भेट्छौँ औद्योगिक क्षेत्र उद्योग वाणिज्य सङ्घहरूले पनि कुरा गर्छन्, हामी प्रश्न भन्ने गरेका छौँ राज्यले सम्पूर्ण लगानी गरेर इन्फ्रास्ट्रक्चर डेभलप गर्न सक्दैन। हामी इन्डियातिरको चाइनातिरको लगायत विकसित मुलुकमा पनि हेऱ्यौँ भने इन्फ्रास्ट्रक्चर सेक्टरमा राज्यको लगानी 12-15% हुन्छ, बाँकी चाहिँ प्राइभेट सेक्टरले नै लगानी गरेको हुन्छ। तर सरकारले त्यो कुरामा के गर्छ भने सहजीकरण गर्छ, समन्वय गर्छ। तर हामी कहाँ के भएको छ भने सहजीकरण र समन्वयभन्दा हरेक कानुनहरू एउटा रेगुलेसन र कन्ट्रोलमा गएको कारणले गर्दा प्राइभेट सेक्टर अगाडि आउन चाहिरहेको छैन। यो कारणले कस्ट बेनिफिट पनि हुन सकेको छैन। दुईवटा कुरा जरुरी छ, एउटा कस्ट बेनिफिटको कुराहरू आउन जरुरी छ, एउटा कुरा सहजीकरण हुन जरुरी छ, समन्वय हुन जरुरी छ। त्यो भने प्राइभेट सेक्टर आउँछ।
यो एउटा कुरामा चाहिँ यहाँ के कुरामा कन्भिन्स हुनुहुन्छ जस्तो लाग्यो भने यहाँको कुरा सुनिसकेपछि उद्योग चलाउने चाहिँ सरकारले होइन, उद्योग चलाउने निजी क्षेत्रले हो। सरकारले चाहिँ त्यस उद्योग चलाउनको लागि वातावरण चाहिँ बनाइदिने, र उद्योग सञ्चालन भएपछि त्यो उद्योगबाट आउने फाइदा चाहिँ सरकारले लिने भन्नेमा चाहिँ यहाँ कन्भिन्स हुनुहुन्छ नि?
सरकार भनेको कुनै पनि उद्योग व्यवसायको 30% पार्टनर हो। त्यो पार्टनर भएको नाताले काम गर्ने जुन एक्जिक्युटिभ बोडी छ उसलाई सहयोग गर्नुपर्छ। सिधा भाषामा भन्दा यही हो, उद्योग चलाउने 30% पार्टनरले आफै उद्योग चलाउन जान थाल्यो भने अवस्था र व्यवस्था बिग्रिन्छ। त्यही कारण सरकारले चलाउनु हुँदैन।
धन्यवाद अध्यक्षज्यू। एउटा मन्त्रालयको सचिवको हिसाबले नेपालकै उद्योगीहरू र त्यस्तै विदेशबाट आउने उद्योगीहरूलाई चाहिँ नेपालमा औद्योगिक पूर्वाधारको क्षेत्र राम्रो छ, उद्योग स्थापना गर्न चाहिँ वातावरण राम्रो छ भन्ने सन्देश दिनको लागि यहाँले के कुरालाई चाहिँ प्राथमिकतामा राखेर भन्न चाहनुहुन्छ ती उद्योगीहरूलाई, ताकि भोलि उनीहरू नेपालमा आएर आफ्नो उद्योग स्थापना गर्न सकुन् र हाम्रो चाहिँ समग्र आर्थिक समृद्धि चाहिँ हुन सकोस्?
अब मूलभूत रूपमा हामी कहाँ हाम्रो देश भनेको प्राकृतिक स्रोतले भरिभराउ भएको मुलुक हो। प्राकृतिक सम्पदामा हराभरा होइन। अब यो प्राकृतिक प्रणालीलाई पनि जोगाउने गरी संरक्षण गर्दै विशेषतः हामी कहाँ अहिले बढी सम्भावना देखिएको क्षेत्र अहिलेसम्म हामीले जुन सोकेस गरिएका प्रोजेक्टहरू छन् लगानी बोर्ड मार्फत विभिन्न मिनिस्ट्रीबाट प्रस्ताव गरिएकामा बढी मात्रामा हाम्रो हाइड्रो पावर, त्यसपछि टनेल, किनकि अब हाम्रा धेरै ठाउँमा यातायातको पूर्वाधार धेरै ठाउँमा पुग्यो, अब छोटो कसरी पार्ने भन्नेतिर अब मनस्थिति बदलिएको छ। भनेपछि अब त्यो अहिले भनेको धेरै फ्युल कस्ट घटाउनेदेखि लिएर टाइमसहित बचत गर्नको निमित्त टनेलको पनि ठुलो चाहिँ एउटा चाहिँ हाम्रो जस्तो देशका लागि युजफुल हुनसक्छ। र सोकेस भएका प्रोजेक्ट्सहरू पनि हो
जस्तो टनेल नै पनि सजियो, टनेल नै पनि यो सार्वजनिक निजी साझेदारीमा निजी क्षेत्रबाट गराउन सकिन्छ नि, जस्तो एकछिन लागि हो।
हो निजी क्षेत्रबाट कुरो हो मैले गरिरहेको छु। सरकारले गरेको भन्ने बित्तिकै त्यहाँ धेरै अवरोधहरू, किनभने सरकार त जनताप्रति जवाफदेही हुनुपर्छ, त्यस्ता आवाजलाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ सरकारले। अनि प्राइभेट सेक्टरले गरेको भनेपछि अर्कै किसिमको जनभावना हामी कहाँ देखिया छ, यो निजीको हो, यो निजीमा केही पनि हुँदैन भने जस्तो हुँदो रहेछ है। त्यो अनुभूतिले देखाएको र निजी क्षेत्रको आकर्षण पनि बढेर गएको छ यो चिजमा। हामी यो गऱ्यौँ भने चाहिँ अब त्यसका विभिन्न शर्त हुन्छन्, त्यो शर्त बमोजिम गर्दाखेरि हाम्रो लागि युजफुल हुन्छ भन्ने हिसाबले नै हामीले त्यसलाई सोकेस गरेका हौँ। अर्को मिटिङ त्यो सोकेस गरेको विषयलाई अनुमोदन गर्नको निमित्त अर्थमन्त्रीज्यूको संयोजकत्वमा रहेको मूल समिति छ नि, मूल समितिको अब नयाँ अर्थमन्त्रीज्यू आएपछि त्यसलाई अब कसरी कुन रूपले अब अगाडि जाने भन्ने निर्देशन हुन्छ। तदनुरूप हामीले अरू अहिले हामी कहाँ प्राप्त भएको मेरो कमिटीमा प्राप्त हुने जुन छन् नि प्राविधिक समितिमा प्राप्त हुन्छन् ती प्रोजेक्टहरू अरू पनि धेरैवटा आएछ, तर मन्त्रालयहरूमा मार्फतै आएछ। तर ती आएकालाई अब भोलि के गर्ने भन्ने कुरो चाहिँ नि मूल समितिबाट निर्देशन भएपछि वैशाखको 16-17 अगाडि 6-7 भनेको थियो, त्यसलाई सारेर 16-17 पारियो। अब यो नयाँ राजनीतिक परिवेश जुन किसिमले चेन्ज भएको छ, अब नयाँ अर्थमन्त्रीज्यूबाट त्यसलाई चाहिँ अब कुन रूपले अगाडि जाने, केही दिन सार्ने या त्यही मितिमा गर्ने होइन, अब सामान्य प्रधानमन्त्रीज्यूबाट पनि निर्देशन होला। हामी त्यही निर्देशनको पर्खाइमा छौँ, हामी त्यसका लागि तयारीमा छौँ।
हस् त, धन्यवाद। यहाँले आफ्नो विचारहरू विशेष गरी नेपालको औद्योगिक पूर्वाधार र यसका अपर्च्युनिटी, यसका च्यालेन्जहरू, त्यस्तै यसको प्रभावकारिताको बारेमा आफ्ना विचारहरू राखिदिनु भयो। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूबाट म पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।